फोटो खिचिरहेछन् मेरो असिस्टेन्टले। आज हामी छौँ पेतीखेत तिर्बेनी 10 नम्बर वडामा। विवाहको लागि वेडिङ सर्ट हानिरहेछौँ होइन। त्यही हो, ठाउँ राम्रो छ, एकदम राम्रो छ। डल्ला बेहुलीको सर्ट भइरहेछ पछाडि होइन। डल्ला बेहुलीको सर्ट यसो पोजहरू सिकाएर फोटो खिचिदिइरहेछन्। असिस्टेन्टले राम्रो काम गरिरहेछन् आज चाहिँ। त्यही हो, आज हामी तिर्बेनी वार्ड नम्बर 10 पेतीखेतमा छौँ। पेतीखेतमा छौँ। ठाउँ निकै सुन्दर छ। रोड पनि भर्खर भर्खर ग्राभेल गर्दैछ, अब बिस्तारै राम्रो होला। वेडिङ सर्टको लागि हामीलाई सम्झिन सक्नुहुन्छ। हामी चाहिँ हरेक दिन खटिरहेछौँ। हिजो पनि विवाहमै थियौँ, आज पनि विवाहमै, अलि अस्ति पनि विवाहमै थियौँ। र प्रत्येक लगनहरू नछुटाई खिचिरहेछौँ हामीले चाहिँ। तपाईँहरूको पनि विवाह व्रतबन्ध केही छ यताउति, अब जस्तो पास्नी हरेक कुराहरूको पार्टी भोज सोज यताउति छ भने चाहिँ हामीलाई सम्झिन सक्नुहुन्छ। हामी एकदम मिलाएर आउने गर्छौँ, रेटहरू मिलाएर। हामीले राम्रो कन्ट्याक्ट आयो भने चाहिँ डबल क्यामेराहरू पनि हालेर जान्छौँ, फोटोको लागि छुट्टै, भिडियोको लागि छुट्टै। त्यही हो, देख्न सक्नुहुन्छ हाम्रो फोटोसुट भइरहेछ होइन। पोज सोज सिकाएर टक्क लाएर हाम्रो क्यामेराम्यानले त्यहाँ पोज सोज सिकाएर टक्क फोटो भिडियो खिचिरहेछन्। र अर्को कुरा के गर्छु भन्दाखेरि म तपाईँहरू यदि वेडिङमाथि यस्तो खालको के भन्छ यो टेन्टहरू राख्नुहुन्छ भने चाहिँ त्यो काममा अलि सोचेर राख्नु होला। किन भन्दाखेरि टेन्टमाथि फोटो, प्रायःले टेन्टमै फोटो खिच्ने भन्नुहुन्छ, तर टेन्टमा फोटो रातो आउँछ। अनि त्यसको लागि कि त राम्रै क्यामेरा बुक गर्नु पर्यो, राम्रो फ्ल्यास लाइटहरू यताउति बुक गर्नु पर्यो। हाम्रो सेटिङले भ्याउँदैन, किन भन्दाखेरि दिउँसो घाम लागेको बेला माथि टेन्ट, रातो टेन्ट हालेको छ भने चाहिँ त्यसमा रातै फोटो आउँछ। माथि सेतो खालको टेन्ट छ भने चाहिँ त्यसमा राम्रो फोटो आउँछ, किन भन्दाखेरि फोटो रातो आउँदैन। त्यही भएर तपाईँहरू टेन्टमा बेहुला बेहुली बस्ने, टिका लाउने ठाउँनेर टेन्ट बनाउनुहुन्छ भने चाहिँ रातो टेन्ट नहाल्नु होला, सकेसम्म चाहिँ सेतो हाल्नु होला, माथिको भागमा सेतो अनि वरिपरि चाहिँ रातो भयो भने फरक पर्दैन। मेनली घामले असर गर्छ। टेन्टभित्र फोटो खिच्दाखेरि चाहिँ अलि लाइट पुग्दैन, फोटोहरू नराम्रो आउँछ। त्यही भएर तपाईँहरू पनि अलि सोचेर राख्नु होला, एकचोटि क्यामेराम्यानलाई बुझेर अनि राखिदिनु होला। किन भन्दाखेरि फोटो भनेको तपाईँको एउटा मेमोरी हो, जुन जिन्दगीमा एकचोटि मात्रै हुने विवाहमा परेको हुन्छ। त्यही भएर यस्तो खालको टेन्टहरू राख्दाखेरि अलि सोचेर राख्नु होला। त्यही भएर हामीसँग हुनुहुन्छ अहिले मोटु भाइ, मेरो असिस्टेन्ट, र फोटो सुट गरिरहेछ। तपाईँहरू पनि सिक्न चाहनेहरूले चाहिँ मलाई सम्झिँदा हुन्छ। मैले त्यतिको पैसा नलगेर फ्रीमा सिकाइदिइरहेको छु होइन, त्यसको लागि पैसा पर्दैन। त्यही भएर तपाईँहरू पनि सिक्न चाहनुहुन्छ भने है, क्यामेराको लागि केही बुझ्न चाहनुहुन्छ भने सोध्नु होला। ए हाम्रो एकजना हुनुहुन्छ यहाँ अध्यक्ष हुनुहुन्छ यहाँ, एकदमै भिडियोहरू नछुटाइ हेरिदिनु हुँदैछ, त्यो म एकदम खुसी छु होइन।
पुरै डगी डगी
हिजो पनि हेर्नुभएको रहेछ, आज पनि आफ्नै मेरै भिडियोमा देखिनु भयो आज चाहिँ।
ल निकै खुसी है हामी।
कस्तरी ठोकिने त्यही हो, वेडिङ सर्ट भइरहेछ है।
हाम्रो पेवाको भ्यू यस्तो छ है गाइज।
असिस्टेन्टले राम्रो खिचिदिइरहेछ आज फोटो। त्यही हो,
जान्छ त्यसो जान्छ।
लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु। जे केही न
देखाइदिउँ त।
तपाईँको एक लाइकले पनि हामीलाई यहाँ $0.01 आउँछ। त्यही भएर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यसले कमाउनु लाग्यो भनेर फेरि तपाईँ त्यो अनसब्सक्राइब गर्नु होला, फेरि त्यो चाहिँ नगरिदिनु होला।
जे भने जात उठेको हामीले लिएर फोटो खिचौँला।
Thank you.